गृह मन्त्रालयले स्थानीय तहसँग समन्वय गरेर वडा स्तरमै राष्ट्रिय परिचय पत्रको विवरण संकलन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै सामाजिक सुरक्षा भत्ता लिन परिचय पत्र अनिवार्य गरिएका 28 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई ज्येष्ठ नागरिक र अशक्तहरूलाई लक्षित गरेर वडा स्तरमै राष्ट्रिय परिचय पत्रको विवरण संकलन गर्न निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिए। सरकारले साउन 1 बाट पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। तोकिएको जिल्लामा सेवाग्राहीको भीड बढेको गुनासो आएपछि वडा स्तरबाट नै परिचय पत्रको विवरण संकलन गर्ने मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले 28 जिल्लामा 438 जना विवरण दर्ता अपरेटर परिचालन गरेको जनाएको छ। सेवाग्राहीहरूलाई सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले पहिलो चरणमा राष्ट्रिय परिचय पत्र लागू भएका 28 जिल्लामा 438 जना विवरण दर्ता अपरेटर खटाइएको छ भने सेवाग्राहीहरूको चापका आधारमा सम्बन्धित स्थानीय तहसँगको समन्वयमा पायक पर्ने उपयुक्त स्थानमा विवरण दर्ता स्टेशनहरू सञ्चालनको व्यवस्था मिलाउन सक्ने गरी प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रदान गरिएको छ, विज्ञप्तिमा भनिएको छ। जिल्ला प्रशासन कार्यालयहरूमा सेवा लिन आउने सेवाग्राहीहरूलाई अशक्तको हकमा तत्काल र अन्यको हकमा पहिले आउनेलाई पहिला सेवा प्रवाहको आवश्यक व्यवस्था मिलाउन समेत जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गरिसकिएको छ। आफ्नो हेरचाह आफै गर्न नसक्नेहरू, असहाय र 90 वर्ष भन्दा माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक नपर्ने मन्त्रालयको भनाइ छ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिएका जिल्लामा समेत भाद्र मसान्तसम्ममा परिचय नम्बर प्राप्त गरी लाभग्राहीको परिचय पत्र नवीकरण गरेमा श्रावण 1 गतेदेखिकै सामाजिक सुरक्षा भत्ता उपलब्ध हुने कानूनी व्यवस्था रहेको छ, विज्ञप्तिमा भनिएको छ। बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्ति, अशक्त, असहाय र 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय नम्बर आवश्यक नपर्ने भएकाले सो कुरालाई मनन गरी आफूलाई अनुकूल समयमा सेवा लिनुहुन सम्बन्धित सबैमा अनुरोध छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएपछि जिल्ला प्रशासन कार्यालयहरूमा ज्येष्ठ नागरिकहरूको भीड लागेको छ। सरकारको यो निर्णयले ज्येष्ठ नागरिकहरूले झनै कष्ट भोग्नु परेको भन्दै सांसदहरूले समेत संसदबाट सरकारको ध्यानाकर्षण गराएका छन्।